थोरै कमाई हुनुको कारण यही हो। यो गाइजी आजको कमाई यति हो गाइजी हो। यो एउटा हात्ती छ, यो बाघ पनि छ।
जानुहुन्छ भने 200मा हिँड्नु तपाईँको इच्छा छ, नजाने भए म जस्ता तपाईँलाई पनि धेरै पाउँछन्।
150मा त कहाँ सकिन्छ दिदी?
94 त बानेश्वरबाट यहाँ उठ्छ।
बानेश्वर र सिनामङ्गल यस्तो यस्तै त हो त।
होइन, म पुरानो बानेश्वरबाट।
100 रुपियाँ दिनु न यार, टाढै छ नि, 3 किलो, यहाँबाट 3 किलोमिटर छ।
80 रुपियाँ दिन्छु नि त।
Hello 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 guys, welcome to my new day new भ्लगमा गाइज। च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गर्नु होला गाइज। होइन गाइज, म चाहिँ फाइनली राइडमा निस्किसकेको छु है। अब हेरौँ राइड कतिको लाग्छ लाग्दैन, यसलाई हाई रेट हानौँ न, लाग्छ कि लाग्दैन हेरौँ। बस्नु हजुर, बस्नु न, यहाँबाट 200 रुपियाँ लाग्छ। हजुर 150 त हुँदैन, कहाँ चाबेल त टाढै छ नि। चाबेल पनि पुग्नु पर्दैन, चुच्चेबाटी त चाबेलभन्दा उता हो त चुच्चेबाटी त। 150मा त कहाँ सकिन्छ दिदी, 200 रुपियाँ धेरै राम्रो हो चुच्चेबाटी।
जान जान 200 रुपियाँमा।
त्यही त।
लोकल गाडीमा 200 रुपियाँ भन्दा नि म चाहिँ चाबेल चुच्चेपाटी जान्छ नि त।
त्यही त, चाबेलभन्दा अझ टाढा हो चुच्चेबाटी त। यहाँबाट चाबेल चुच्चेबाटी 200 भन्दा पनि जाँदैन त, 150 भनिरहेको छ। के हो साह्रो हो? हजुर के हो? बुक गरेको? बुक गर्नु भएको छ? बुक गरेको त होइन म।
होइन।
होइन हजुर हो।
मलाई सिनामङ्गल लानुहोस् ल।
हँ?
सिनामङ्गल।
हुन्छ।
कति उठ्छ?
100 रुपियाँ।
100 रुपियाँ उठ्छ त?
हो उठ्छ।
94 त बानेश्वरबाट यहाँ उठ्छ।
बानेश्वर र सिनामङ्गल यस्तो यस्तै त हो त।
होइन, म पुरानो बानेश्वरबाट।
100 रुपियाँ दिनु न यार, टाढै छ नि, 3 किलो, यहाँबाट 3 किलोमिटर छ।
80 रुपियाँ दिन्छु नि त।
कहाँ तपाईँ पनि यार बस्नु यार।
कता ब्रदर कता?
94 उठ्छ जम्मा वहाँबाट यहाँसम्म।
सिनामङ्गल।
बानेश्वरबाट यहाँ।
यहाँको होला।
पठाउ। म उयो बानेश्वर आधा 94 उठ्यो 100 रुपियाँ।
त्यही त, अहिले त अब के गर्ने यस्तै छ, जता 100 रुपियाँ त जसले पनि मागिहाल्छ राजा, के गर्ने? कि अनलाइनै हिँड्नु पऱ्यो, अफलाइनमा त सबै नै भन्छ क्या।
अनलाइनै हिँड्नु मात्र थियो कि होला, पठाउ है।
हो हो, अनलाइनै बुक गरेर हिँड्दाखेरिको तपाईँ 60 उठ्यो भने 60 दिनु पऱ्यो, 100 उठ्यो भने 100, 80 उठ्यो भने 80 होइन। अनलाइन आफू 10 रुपियाँको 20 रुपियाँको किन्नु भयो भने दिनभरि डाटा चलिहाल्छ। त्यही त, एउटा एप्स बुक गर्ने यता हो। सब सुकुम्बासी है,
यही दाजु सब सुकुम्बासी हो, सब खत्तम भयो।
सब खतम भयो। हस् नै हो। हस् हस्, हुन्छ हुन्छ। गाइस फाइनली 80 रुपियाँको राइड कम्प्लिट भयो है। यो चाहिँ सब सुकुम्बासी हो है, यो सिनामङ्गलको। यो छेउछेउमा पुरै सबै थियो क्या सुकुम्बासीहरू, सब उठाइदियो बालनले। गाइस म चाहिँ सिनामङ्गलतिर जाँदैछु है, सिनामङ्गल चोकमा। अघिको पेसेन्जरले सिनामङ्गल भनेको थियो, तर सिनामङ्गल पुगेको छैन गाइस। अहिले सिनामङ्गल नपुग्दै यता लेफ्ट छिर्नु पर्ने थियो, अनि त्यतातिर छोडेर त्यहाँ एकछिन वेट गरेँ गाइज, के नै 10-15 मिनट वेट गरेँ होइन। अनलाइन पनि हेरेँ, लागेन गाइज होइन। त्यस कारणले म चाहिँ सिनामङ्गल चोकमा जाँदैछु। यहाँबाट अलिकति अगाडि पर्छ सिनामङ्गल चोक, त्यो एयरपोर्टको छेउछाउ हो गाइज। हो पठाउ गाइज, ठ्याक्क सिनामङ्गल चोकमा आइपुग्यो है। टक्क ठुलो पिपलको बोर्ड छ यहाँ। यहाँतिर एकछिन शीतलमै बसौँ न है। ट्राफिक आएर जा भन्छ त गाइज है, बस्न दिँदैन गाइज। आज के भयो के भयो गाइज है, बुझ्नै सकेको छैन गाइज। आज अब यो सन्डे भएर छुट्टी भएर हो कि क्या हो होइन, 80 रुपियाँभन्दा अरू कमाउन सफल भएको छ। अब राति आज 12 बजीसम्म गर्नुपर्छ जस्तो लागिरहेछ है। अब अहिले चाहिँ टक्क लगाएर मजाले शीतलतिर बस्ने, अनि राति गर्नुपर्ने जस्तो लागिरहेछ। हेरौँ के हुन्छ, के गर्ने गर्ने, टिपै लागिरहेको छैन। यति सस्तो टिप छ कि जानै मन लाग्दैन यार। अब अफलाइन पनि एउटा भेटिँदैन। अघि एउटा त्यही 80 रुपियाँको लिएर आएको, 100 रुपियाँ भनेको त्यही पनि 80 दिन्छु भने ल ठिकै छ भनेर हालेर लिएर आएको। त्यही 80 रुपियाँले अहिलेसम्म घुमाइरहेको छ गाइज। अब के गर्ने, 80 भन्दा बढाउनै सकिएन इन्कम, के भएको हो। यो ठ्याक्कै एयरपोर्ट आइपुग्यो, सिनामङ्गलबाट फेरि एयरपोर्ट आइपुगिसक्यो गाइज होइन। अह लाग्दैन, के गर्ने। यहाँबाट पारी जान्छु होइन, पारीतिर यसो अफलाइन भेटिन्छ कि, एयरपोर्टबाट निस्केको मान्छेहरू हुन्छ क्या। यहीँबाट क्रस गर्नु पऱ्यो गाइज होइन, कोही हुन्छ कि। कहाँसम्म जाने दाइ?
म जाने त कलङ्की हो।
हजुर जाने हो।
कति छ हेर्नु?
यहाँबाट त्यही 300 रुपियाँ लाग्छ भाइ, 300 रुपियाँ
हाँ, 300 लाग्छ?
लाग्छ भाइ। त्यो अनलाइनमै हो।
अनलाइनमै छ।
अँ
कति छ? त्यो न्यु डायमन्ड स्कुल हान्नु, न्यु डायमन्ड स्कुल। ए यार बाइक हेर्नु हेरौँ।
लाग्छ भाइ, यहाँ कलङ्की भएर हेर्नु हेर्नु न, हेर्दै हुनुहुन्छ।
कलङ्की न्यु डायमन्ड स्कुल कतिमा लाने हो? न्यु डायमन्ड स्कुल एलआरआईभन्दा थोरै माथि न्यु डायमन्ड स्कुल भन्ने छ। अँ, अनलाइनमा हिँड्ने हिँड्ने नि त।
तपाईँ कहाँ जाने हो?
म त बस पार्क जान लाग्यो
बसमा जाने? बाइकमा जाने?
बाइकमा। कति दिने हो?
यहाँबाट त्यही 250 लाग्छ
कति? 250 पनि अलि मिलेन यार, मिलाएर भन्नु, म अफमा दिने अहिले।
हो। ठ्याक्कै मिलाएरै भनेको।
मिलाएर 200 दिन्छु ल, ठ्याक्कै 200 दिन्छु, हिँड्नु।
अब तपाईँलाई अनलाइनकै रेटमा भन्दैछ, तपाईँ फेरि अब त्यसो त 300 रुपियाँ 300 रुपियाँ गयो भगवान्।
जानुहुन्छ भने 200मा हिँड्नु, तपाईँको इच्छा ल। नजाने भए म जस्तो तपाईँलाई पनि धेरै पाउँछन्, तपाईँले मलाई पनि धेरै पाउँछन्।
ल ल आउनु आउनु, हस् हस्, बस पार्कमै हो।
दुईमा जानुहुन्छ? बस्छ भन्दा नि यतै गाडी जहाँ मिलिहाल्यो भने त अफमै हो, फरक पर्दैन।
बस पार्कदेखि कहाँ जाने हो तपाईँ?
म त गोर्खा जाने हो गाउँ।
गोर्खा जाने हो? ए
माइक्रो पाइदिएको हुन्छ त्यहाँ लोकल गाडीमा गयो भने त
माइक्रो गोर्खा जानु माइक्रो पाउँछ होला बस पार्कबाट।
पाउँछ, त्यही त।
गाइज फाइनली म रुममा आइसकेको छु होइन। रुममा आएर पनि टन्न खाना खाइसकेँ होइन। अब आज त टिपै नलाएर यस्तो टेन्सन भएर गाइज होइन। अनि एकदम थोरै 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 कमाइ भयो जस्तो लागिरहेको छ आज चाहिँ। अब कति कमाइ भएको छ हेरौँ है त। ल
लु त्यही भएर ढिलो आएको, ढिलो लगाएर।
टिपै नलाएर ढिलो आएको नि त गाइज। आजभोलि टिपै लाग्दैन, टिपै लाग्दैन। आज सन्डे भएर पनि हो कि
आज सन्डे हो, यो त हालेको छैनौ।
खै गाइजी। आजको कमाइ यति हो गाइजी। हो यो एउटा हात्ती छ, यो बाघ पनि छ, बिरालो गैँडा छ गाइज होइन। यति हो। 1800 कति गन्छ?
होला 1800 15
पैसा त थुक्ले टिप्छ यार,
16 17 1850।
त्यति देख्दा पनि मिलेन त, मिलेन त।
के मिलेन? 15 16 17 18 1850। बिचरा टिप लागेन आज, त्यही भएर भरे आउनु मन लाग्दैन है।
12 बजी आउने विचार गरिरहेको थिएँ म।
12 बजीसम्म चाहिँ झन् टिप लाग्छ त, के गर्नु पर्छ नि त, नलागेपछि घर आउने, लागेर कसलाई चलाउने भन्ने लाग्थ्यो।
2000 त कमाउनु पऱ्यो।
अनि हिँड्यौ ल 1800 रुपियाँ। यो त आज कति घन्टाको हो? 12 घन्टाको हो नि। 8:30 बजी आयो होइन? ए 8:30 बजी आयो बिहान
गाइज आजभोलि के छ भनेपछि होइन, आजभोलि चाहिँ सस्तोमा जानै मन लाग्दैन, अब महँगो कोही आउँदै आउँदैन, अफलाइन पनि खासै भेटिँदै भेटिँदैन, एकदम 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 गाह्रो छ होइन।
हो।
अनि टाइम पनि अलि धेरै टाइम लाग्छ कि गाइज होइन। त्यही गाइज अब यस्तै छ। अब थोरै कमाइ हुनुको कारण यही हो, अब यो सस्तोमा जान मन लाग्दैन, अब महँगो आउँदैन। अलिक बेलुका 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 चाहिँ अब राइडरहरू कम हुन्छ नि त, अनि बेलुका चाहिँ अलिकति अलिकति हाई हाई हानेको हुन्छन् र अलिकति हाई हानेर गयो।
अन्त आफूलाई घर
अफलाइन भेट्यो पनि अब 200 लाग्ने ठाउँमा 300 भनिदिने हो, अफलाइनमा चाहिँ 250 त दिइहाल्छन् होइन। बेलुका चाहिँ अलिकति ठिक छ। अब बेलुका अब किनभने 11-12 बजीसम्म गर्न पाएको भए त अझै धेरै आउँथ्यो होला, तर म चाहिँ 9 बजी रुममा आइसकेँ गाइस। 9 बजी होइन, कति बज्यो?
8:30 बजी आयो, बिहान 11 बजी आयो।
8:30 बजी आयो गाइस। अब अहिले खानासाना खाएर यो भिडियो रेकर्ड गर्दैछौँ, 9 बजेको छ गाइस है।
9 10 घन्टा बिचरा 10 घन्टा 10 घन्टा कमाउँदा नि के गर्ने होला यार, जति छ त्यति चित्त बुझाउनु पर्छ पर्न त, भए पनि मिहिनेत धेरै कमाइ छैन नि त, त्यही चित्त दुख्छ होइन। गाइस यही हो, 10 घन्टाको कमाइ चाहिँ 1850 छ। बिचरा खाजा पनि खाएको छैन होला
खाएको
हो, के त खाएनौ कि।
ल guys, thank you so much अहिलेसम्म भिडियो दिनुभयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला। नेक्स्ट गाइस नेक्स्ट भ्लगमा भेटौँला, बाई।